यसमा चाहिँ हत्या हिंसा बढ्दो छ। यो चाहिँ राज्यले गल्ती गर्नेलाई राम्रोसँग सजाय दिएर सजायको भागीदार बनायो भनेदेखि चाहिँ कम हुँदै जान्थ्यो कि भन्ने हाम्रो चाहिँ चाहना हो। अब राज्यले गर्नुपर्छ, सायद गर्छ होला। उसले अब पाउनुपर्ने, राज्यले दिनुपर्ने सजाय उसलाई दिएर मृतकको आफन्त र मृतकलाई चाहिँ अब न्यायको अनुभूति देलान् र यसभन्दा पछाडि त्यो न्यायको अनुभूति भएपछि यसभन्दा पछाडि चाहिँ त्यस्ता घटनाहरू नघटोस् भन्ने हाम्रो चाहिँ चाहना त्यही नै हो।
अनि राज्यको निकायले के गर्नु पर्ला र जनस्तरबाट चाहिँ के गर्नु पर्ला यसमा?
यो जनस्तरबाट अब आन्दोलन अथवा जे जे गरे पनि हुने केही होइन, लास्टमा राज्यले गर्नुपर्ने हो। यसलाई चाहिँ उसले सजाय पाउनुपर्ने सजाय कानुनमा के छ त्यो अनुसारको चाहिँ सजाय दियो भने त्यही नै राम्रो हुन्छ।
जस्तो व्यक्तिले गरेको घटना हुन्छ नि, व्यक्तिमा चाहिँ कस्तो प्रवृत्ति भइदिए हुन्थ्यो जस्तो लाग्छ?
व्यक्तिले चाहिँ तपाईँको एउटा त हरेक सजीव प्राणीले त उसले जन्मिएपछि बाँच्न पाउनुपर्ने उसको नैसर्गिक अधिकार हुन्छ भनेदेखि अब मान्छेले त त्यत्तिकै पाउनुपर्ने हो। अब उहाँहरूको विषयमा त यहाँभन्दा अगाडि पनि पटक पटक चाहिँ त्यस्तै केही द्वन्द्व जस्तो भएर प्रहरीमा निवेदन दिन गएको रे भनेको सुनेको हो हामीले। अब त्यहाँ चाहिँ के के भएको नि, अब यो डिभोर्स गरेर बस्न त पाउनुपर्ने त एउटा अधिकारै हो नि, महिलाको होस् या पुरुषको होस्।
व्यक्तिगत स्तरमा पनि अलिक चेतना चाहिँ आउनुपर्ने जस्तो लाग्छ कि कस्तो लाग्छ?
यो यतिको त्यो नेपाली ब्रो जतिको मान्छेको चेतना त उसको त अब चेतना त भएकै मान्छे हो र बुझेकै मान्छे हो। उसले त्यसो गर्नु नहुने कसैको अरू लेडिजहरू अथवा कोहीको प्रलोभनमा परेर पनि गरेको हुनसक्छ।
यो त नेपाली ब्रोको कन्डिसनमा त्यो अदालतकै कारणले रहेछ, किनभने एक वर्ष भइसकेको रहेछ होइन फैसला नभएको। अनि बिचरा कानुनको लागि धाउँदा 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 एक वर्षसम्म नभएपछि उसले चाहिँ नि अन्तिम अवस्था भएर श्रीमती हत्या गरेको हो।
अब यस्तो नहोस् भन्नको लागि चाहिँ कसले के गर्दै हुन्छ जस्तो लाग्छ?
अदालतमा केस गयो भने कम्तीमा 15 देखि 2 महिनासम्म केस चाहिँ निम्त्यान वारको पार गरिदिनु पर्यो। सबभन्दा अदालतै कमजोरी हो।
अरू निकायले के गर्दै हुन्छ जस्तो लाग्छ?
अरू निकाय त अब कानुन अनुसार गइहाल्छ नि, मेन चाहिँ नि अदालतै हो, अरू त कानुन अनुसार गइहाल्छ।
अब देशमा यस्ता घटनाहरू घटिरहेछन्, हिजो त्यो एउटा उदाहरण हो, यहाँभन्दा पहिला पनि धेरै घटनाहरू घटिरहेछन् होइन। यसलाई न्यूनीकरण गर्न सरकारले अनि यसलाई रोक्नलाई, नियन्त्रण गर्नलाई सरकारले अलिकति कडा रूपमा कानुनी प्रक्रियाहरू अगाडि बढाउनुपर्छ होइन। अगाडि उहाँले भने जस्तो तपाईँको के अरे केसहरू कति पेन्डिङमा छन् तिनलाई छिटो छरितो रूपमा सरकारले एकदम ध्यानाकर्षण भएर यसमा कानुनलाई सबभन्दा बढी कानुनलाई नै प्राथमिकता दिएर अलि कडा रूपमा कानुनहरू ल्याउनु पर्यो भन्ने मेरो चाहिँ मान्यता हो।
पहिलो कुरा त हरेक आफै आफै नागरिकहरूले आफैले सचेत हुने हैन, आफ्नो घर परिवारमा एकदम मिलेर बस्ने। अब दोस्रो कुरा चाहिँ एउटा नेपाल सरकारले पनि अब गहिरो तरिकाले एउटा अनुसन्धान गरेर हैन, अब गल्ती गर्ने जो सजाय के अरे हुनुहुन्छ नि, अब दोषीहरू हुनुहुन्छ, उहाँहरूलाई अब के कस्तो हुन्छ सजाय दिने। नेपालमा भएका सजायहरू अब भएको त छँदैछ, नभएका पनि अब केही नयाँ विकल्पहरू रोजेर यो घटनाहरूलाई चाहिँ कसरी हुन्छ नियन्त्रण गर्ने प्रयास गरे अलि सजिलो के राम्रो होला जस्तो लाग्छ मलाई त।
मान्छेको व्यक्तिगत मानसिकता अहिले एकदम नेगेटिभिटीमा गयो कि सहन सक्ने क्षमता घट्यो हैन। त्यो के कारणले घट्यो, अब कसरी घट्यो, नेपाली समाज किन यस्तो विकृतितिर गएको छ? तपाईँको मर्डर मात्रै होइन, आत्महत्याको क्वान्टिटी पनि तपाईँको दिन प्रतिदिन बढ्दै गएको छ कि। मैले पोहोर साल अन्नपूर्ण पोस्ट हेरेको थिएँ, तपाईँको चाहिँ सबभन्दा बढी आत्महत्या चाहिँ त्यो वर्ष चाहिँ हाम्रो अर्घाखाँचीमा भएको रहेछ। हेर्नुहोस्, म जन्मेको अर्घाखाँची हो। अब यो व्यक्तिगत मानसिकतामा भर पर्ने कुरा हो। हेर्नुहोस्, अब यसलाई राज्यले गर्नुपर्ने ट्रिटमेन्ट भनेको यिनीहरूको मानसिकतालाई नेगेटिभबाट पोजिटिभमा ल्याउने किसिमको वातावरण सिर्जना गर्ने चाहिँ जति ऊहरू हुन्छन् मेथडहरू, त्यो मेथड लागू गरेर यिनीहरूलाई त्यही किसिमको काउन्सिलिङ गर्न स्टेटले सक्ने पनि मैले अवस्था देख्दैन होइन। अब तपाईँलाई आत्महत्या गर्न लाग्यो, तपाईँलाई चाहिँ सिडिओले बचाउनु पनि सक्दैन, इन्सपेक्टरले बचाउनु सक्दैन, एउटा जङ्गलतिर जानुहुन्छ सिद्धिनुहुन्छ होइन। अहिले त अरू तपाईँको लाइभ चाहिँ अब मोबाइलमा लाइभ देखाएर चाहिँ आत्महत्या गर्ने चलन पनि आएको छ। भनेपछि यो व्यक्तिगत मानसिकतामा भर पर्ने कुरा हो। हेर्नुहोस्,
यसलाई रोक्न चाहिँ
रोक्नको लागि त के भन्नुहुन्छ भने अब चाहिँ यो पनिसमेन्ट अलिकति कडा हुनु पऱ्यो हेर्नुहोस् होइन, मैले बुझेको के
कसले चाहिँ के के गर्नु पर्ला रोक्न?
रोक्नको लागि त तपाईँ के भन्दाखेरि चाहिँ अब अस्तिको त्यो केस पनि मलाई अचम्म लागेको के हेर्नुहोस्। अब यसको लागि के गर्नुपर्छ भन्दा पहिलो कुरा मान्छेको मानसिकता पोजिटिभ बनाउनु पर्यो, सहन सक्ने क्षमताको विकास गर्नु पर्यो होइन। यो लोग्ने स्वास्नीमा पनि त अब एउटा आगो भयो भने एकछिनलाई एउटा पानी भइदिने होइन। तपाईँले मलाई गाली गर्नु हो भने 2-3 पटकसम्म गाली गर्नुहुन्छ, मैले रिप्लाई दिइनँ चुप लागेँ भने त तपाईँलाई पछुतो लाग्छ नि, यति गाली गर्दा पनि सहेर बसिरहेको छ है, बेकार रहेछ मैले गाली गर्नु। हेर्नु त बुद्ध जन्मेको देश, बुद्धलाई कसरी एउटा गालामा हान्यो भने अर्को गाला थापिदिन्छ होइन। आगो कोहीले कसैले गाली गर्यो भने सहन्थे, पछि गएर गाली गर्ने मान्छे पछुताउँथ्यो र चाहिँ माफी माग्न जान्थ्यो भगवान् बुद्धलाई। त्यस्तो मान्छे जन्मेको देश जसले संसारभरि शान्तिको सन्देश फैलाए, त्यही देशमा आएर अहिले तपाईँको चाहिँ एकैछिनको आवेशमा तपाईँको अहिले त तपाईँको चाहिँ यो केसहरू पनि चाहिँ यो प्लान बनाएर सुनिश्चित तरिकाले हुन छोड्यो कि आकस्मिक तरिकाले घट्न थाले होइन। प्लान बनाउनै छोड्यो मान्छेले, अब जे पर्छ अगाडि त्यो गरिहाल्ने के। अब यसको उपायको लागि त मैले के सोचेँ भन्नुहुन्छ भने राज्यले एउटा चाहिँ निकाय खडा गरेर अनि गएर मानसिक तपाईँको चाहिँ डक्टरहरूलाई पनि सक्रिय बनाएर अब त कि त घर घरमा गएर तपाईँको चाहिँ मान्छेको चाहिँ विचार बुझ्नुपर्ने अवस्था आउँछ हेर्नुहोस् होइन। त्यस्तो संयन्त्र राज्यले बनाउन पनि अलिक भेगै हुन्छ हेर्नुहोस् होइन। होइन भने त यो व्यक्तिगत मानसिकताले गर्ने क्रियाकलापहरूमा त अब चाहिँ कसरी चाहिँ हामी अब पर्सन टु पर्सन गएर इन्डिभिजुअली हिसाबमा गएर हामीले चाहिँ उसलाई यसो गर्न हुन्न भन्ने चेतना जगाउनु भनेको यो चाहिँ बहुत भेग कुरा हो। त्यसले गर्दाखेरि हुन त हाम्रो अभाव छ, गरिबी छ तपाईँको होइन, बेरोजगारी छ, त्यसको उपज पनि हुनसक्छ हेर्नुहोस् होइन। मान्छेले गरिबी बेरोजगारी अभावले पनि धेरै घटनाहरू घटेका छन्। त्यसले गर्दा यसको निवारण चाहिँ तपाईँको चाहिँ अलिक भेगै छ। अब जबसम्म मान्छेको आफ्नो व्यक्तिगत साइकोलोजी बदलिन्न, पोजिटिभनेसमा आउँदैन, तबसम्म त खै यसको उपाय त मैले पनि त्यस्तो कङ्क्रिट उपाय मैले देख्न सकेको छैन हेर्नुहोस्। तर मलाई दुःख लाग्छ आत्महत्याको केस र अहिलेका यो चाहिँ मर्डरका केसहरूको क्वान्टिटी जति देखाएको छु मैले, यो चाहिँ हाम्रो समाजको लागि एकदम हो। कहिलेकाहीँ केपीको बोली पनि कहिलेकाहीँ म टिप्छु कि हेर्नुहोस्। परार साल एउटा यस्तै के घटना घटिएको थियो, अलिकति जघन्य आपराधिक घटनाको उसमा केपी बोल्यो कि ऊ प्रधानमन्त्री थियो, उसले के भन्यो भन्दाखेरि होइन हाम्रो समाजै पतनतिर गएको त होइन, व्यक्ति पतनतिर गए पो कारवाही हुन्छ व्यक्तिलाई, समाजै पतनतिर गएपछि कसलाई कारवाही गर्नुहुन्छ ल भन्नुहोस् त। समाजै पतनतिर गइसक्यो अब त्यो केपीले भनेको शब्द मेरो अहिले कानमा छ कि होइन, हाम्रो समाजै पतनतिर गएको त होइन भनेर भनेको थियो कि। त अब त्यो हिसाबले गर्दा मैले अहिले तत्कालै उपाय बताउन म सक्दिनँ बहिनी होइन। कि त भने राज्य निकाय एकदम सक्रियताको पूर्वक इन्डिभिजुअलको चाहिँ तपाईँको चाहिँ पर्सनल कन्ट्याक्टमा गएर उसलाई चाहिँ काउन्सिलिङ गरेर उसको साइकोलोजीलाई पोजिटिभ बनाएर गर्ने काम पनि अब भेगै हुन्छ। अब त व्यक्ति आफै स्वयं चाहिँ मानसिक रूपमा चाहिँ नबदलिकन त यसको उपाय त मैले अहिले तुरुन्तै।
प्रथम त सरकारी निकायबाट यसको अलि मजाले ध्यानाकर्षण हुनु पर्यो। यस्तो गतिविधि नेपाल सँगसँगै अन्य ठाउँमा नेपालीहरू अन्य ठाउँमा बसोबास गरेको ठाउँमा पनि एकदमै घटेको छ, तर अहिले भनेको चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ एकदमै धेरै भइरहेको छ। अनि यो सामाजिक सञ्जालहरूको कारणले पनि हैन, आफ्नो घरको सानो सानो चिजहरूलाई सामाजिक सञ्जालमा आउने अनि त्यहाँ धेरै बढावा दिने कुराहरू गर्ने, अरूको कुरा सुन्ने, अनि त्यसपछि आफ्नो घरमा कलह हुने, आफ्नो घरको व्यक्तिगत घरमा परिवारसँग बसेर कुराकानी भन्दा पनि लाइभमा बेसी भयो हैन। अनि यस्तो चिजहरू भन्दा चाहिँ आफ्नो घरमा के भइरहेछ, कसो भइरहेछ, आफ्नो घरमा कुराकानी गर्ने, सल्भ गर्ने, सल्भ नगरेको खण्डमा चाहिँ बरु दुईजना मर्नुभन्दा चाहिँ एकले अर्कालाई मर्ने नै खालको परिस्थिति आएको छ भने चाहिँ छुट्टिने राम्रोसँग हैन। अनि छुट्टिँदा पनि अब सरकारी निकायहरूबाट हेर्नु पर्यो के के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ। अब जेन्डर बाइस्ड भन्दा पनि जेन्डरमा मात्रै आउने होइन, पुरुष महिला दुवैलाई यस्तो घटनाहरू घटिरहेको हुन्छ। त्यही भएर दुईजनाकै पक्षमा चाहिँ यस्तो नियम कानुनहरू बनाउनु पर्यो। झन् अहिले त नयाँ सरकार छ होइन, नयाँ सरकारले यो खालको नियम कानुनहरू चाहिँ के गर्दा राम्रो हुन्छ भनेर चाहिँ बनाउनु पर्यो, त्यति नै हो। अनि व्यक्तिगत तर्फबाट चाहिँ सम्बन्धहरूमा सचेत हुन पर्यो भन्छु म त होइन।
अब हरेक विश्वास भन्ने कुरा अब हुन्छ, सम्बन्धहरूमा बसिसकेपछि चाहिँ विश्वास हुन्छ, तर ब्लाइन्डली हुन भएन। ब्लाइन्डली हुन भएन भने शङ्का हुनु भएन, तर के हुँदैछ कस्तो हुँदैछ भनेर चाहिँ आफूलाई अलिकति पनि यदि कुनै शङ्काहरू छ भने चाहिँ त्यो कुरा चाहिँ सल्भ गर्नेतिर लाग्नु पऱ्यो, या भएन भने अब अर्को अन्य चिजहरू गर्नु पऱ्यो। त्यति हो।
पहिलो कुरो चाहिँ राज्यले ठिक ढङ्गको कानुन निर्माण गर्नुपर्नेछ। अनि हामीहरूको अहिलेको समाजमा चाहिँ त्यो सामाजिक सम्बन्धहरूकोमा दरार आइरहेछ होइन, त्यो सम्बन्धहरूको दरारले पनाले चाहिँ बढी शङ्का उपशङ्काहरू निर्माण भइरहेछन्। त्यसलाई चाहिँ पहिला हल गर्नुपर्छ। अब त्यो चाहिँ परिवार, समाज र राज्य तिनैवटा यी संयन्त्रहरू र केही व्यक्तिगत समस्या पनि छन् होइन, ती सबैलाई चाहिँ मिलाएर यो विषय हल गर्नुपर्नेछ। अब व्यक्तिका सम्बन्धहरू त्यो व्यक्तिका मात्र निजी सम्बन्ध त्यो समस्या होइनन्, ती चाहिँ त्यो चाहिँ परिवारको पनि समाज र राज्यको पनि समस्या हो। अब त्यो समस्या चाहिँ राज्यले नीति बनाएर त्यसलाई ठिक ढङ्गले चाहिँ समाधान गर्नतिर अग्रसर हुनुपर्छ। अब यो चाहिँ हामीले अहिले चाहिँ बढी भाइलेन्सहरू चाहिँ कहाँ भइरहेछ भन्दा डिजिटल भाइलेन्स बढी भइरहेछ। अब यसलाई चाहिँ हामीले यो सामाजिक सञ्जालहरूमा चाहिँ लाई नियमन गर्नुपर्छ। यो चाहिँ केही समय चाहिँ यसले समस्या जस्तो लिएर आउँछ होइन, तर पछि यसको रिजल्ट चाहिँ एकदम राम्रो आउँछ, परिणाम अलि लामो समय पछाडि। अब त्यो चाहिँ हामीले सहनुपर्छ। त्यसमा नियमन गर्दाखेरि हामी सबैले स्वीकार गर्नुपर्छ, जसले नियमन गर्न खोजे पनि त्यो समाज ठिक ढङ्गको निर्माण गर्नको लागि नियमन गर्नुपर्नेछ। त्यो चाहिँ अब यसमा चाहिँ परिवार, व्यक्ति, समाज र राज्य सबै मिलेर नै अगाडि बढ्नुपर्छ।